13 पद पढ्नुहोस्, 13 र 14 पद।
अनि शमूएलले तेलको सिङ लिए र उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे।
गरे।
अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाऊदमाथि आउनुभयो। तब शमूएलले उठेर रामामा गए।
अनि 14 पद।
तर परमप्रभुको आत्मा शाऊल कहाँबाट हट्नुभयो।
ल देख्नुभयो, एकजना सज्जनले दाउदकोमा आउनुभयो, साउलले पाप गर्यो, साउललाई सबै झरेर जानुभयो। अनि दाउदले पनि पाप गरेको थियो, तर दाउदले चाहिँ छिटो छिटो पश्चाताप गर्यो। छिटो छिटो पश्चाताप गर्दा भन्छ, हे पवित्र आत्मा छोडेर नजानुहोस् न हौ, छोडेर नजानुहोस्, छोडेर नजानुहोस् भनेर पश्चाताप गर्दा चाहिँ कमसेकम दाउदको चाहिँ शिरमाथि बसिबस्यो। अब म तपाईँलाई बताउँछु, पुरानो नियममा चाहिँ खालि पवित्र आत्मा माथि आउनुहुन्थ्यो, याद गर्नुहोस्, कहिल्यै भित्र आउन सक्नुहुन्न थियो। यस कारणले गर्दा दाउदले बाहिरी शत्रुलाई जित्न सक्थ्यो, भित्री अभिलाषालाई कहिले मार्न सक्दैन थियो। उसले सिंहलाई जित्यो तर बेत्सिबालाई जित्न सकेन। कसलाई जित्न सकेन? हो। अब भन्नुहोस् मेरो पछाडि, स्यामसनले सिंहलाई मार्यो, दलिलालाई मार्न सकेन भन्नुहोस्। अब सिंहको छेउमा दलिला त कति आज सानो कुरा हो, सिंह मार्यो भने त दलिला त प्यासपिस पारिदिनु पर्ने, तर सिंह जस्तो चिज मार्यो, दलिलासँग हार्यो। यस कारणले त भित्र कहिले शक्ति हुँदैन थियो, भित्र आत्मा आउनुहुन्न थियो। यस कारणले त दाजुभाइहरूले भन्नुहोस्, तपाईँहरूलाई सर्टिफिकेट दिएको होइन, दाउदको कतिजना स्वास्नी थियो? 7जना भन्नुहोस्। अब 7जना स्वास्नी भएको मान्छेको मन सफा हुन्छ भन्नुहोस् दिदीबहिनीले, जसले भन्नुहोस् न के होस् हौ, यता यहाँहरूको होस् कहाँ हुन्छ? एउटै स्वास्नी भएको मान्छेको त उसलाई जीवन सफा राख्न कति साह्रो पर्छ भने 7जना स्वास्नी हुने मान्छेको कहिले मन सफा हुन्छ? त्यसमा पुरानो नियममा कसैको पनि मन सफा हुँदैन थियो। चुप्पी हिर्काएर ती मन्दिरमा मान्छे मारिदिन्थ्यो, ती रगतको भाला हानेर ती रगत निकाल्थ्यो, आन्द्रा भुँडी मन्दिरभित्रै निकाल्थ्यो। त्यस्तो डेन्जर पोलिटिक्सवाला कुटनीति भएको डरलाग्दो हुन्थ्यो। छोराले बाउको सिंहासन ढाल्न खोज्ने, अब्सलोमले बाउको सिंहासन ढाल्न खोज्ने, त्यस्तो खालको हुन्थ्यो। त्यसमा त कहिले पनि पुरानो नियममा चाहिँ पवित्र आत्मा माथि आउनुहुन्न थियो। अब नयाँ नियममा चाहिँ जहिले आत्माभित्र आएर बस्नुहुन्छ भन्न सबजनाले, डोर्याउन चाहनुहुन्छ, तर कुरा चाहिँ के हो भने सधैँभरि बस्न चाहनुहुन्छ भन्नुहोस्। अब परमेश्वरपट्टिबाट चाहिँ के भन्न चाहेको भने चाहिँ म पुरानो नियम जस्तो होइन, पुरानो करार जस्तो होइन, तिम्रो हृदयभित्र चाहिँ सधैँ सधैँ सधैँभरि बस्न आएको भनेर चाहिँ उहाँतर्फबाट चाहिँ त्यति साह्रो मर्यादा गरेको। तर अब तपाईँ र म तर्फबाट चाहिँ तपाईँ र मैले त्यो पवित्र आत्माको आवाज सुन्न चाहेन, पवित्र आत्माद्वारा डोर्याउन चाहेन भनेदेखि चाहिँ क्रिस्चियनले चाहिँ आत्मालाई बाइबलमा लेखेको छ, तपाईँलाई थाहा पनि छ, पहिला चाहिँ सन्ताप दिन्छ अरे भन्नु सबजनाले। अब इङ्ग्लिसमा ग्रिफ भन्नुहोस्। हो, सन्ताप भनेको चाहिँ छेङछेङ गर्नु, दुःख दिनु, चिथोर्नु। अब नानीले आमाको कपाललाई तानेको जस्तै, नानीले आमालाई लात्तरी हिर्काएको जस्तै, नानीले जस्तै त्यति साह्रो दुःख दिएको दिएकै, दुःख दिएको दिएकै, दुःख दिएको। अब बाइबलले भन्छ पवित्र आत्मालाई सन्ताप नदेऊ, अर्को पवित्र आत्मालाई ननिभाऊ भन्छ होइन। अब पवित्र आत्मा दुई प्रकारले निम्दो रहेछ भन्न सबजनाले। अब पवित्र आत्मालाई आगोसँग तुलना गरेको छ। आगो कसरी निम्छ भन्दा चाहिँ अब चुलामा दाउरा हालेको छ, आगो सल्किँदै मात्रै छ, तर अझै सुक्खा दाउरा हालिबस्यो हालिबस्यो भने आगो झन्झन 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 दन्किँदै जान्छ हो। त्यस्तै प्रकारले तपाईँ र म सङ्गतिमा बनिबस्यौँ, अर्को जल्दा म पनि जलेँ, अर्कोसँग म पनि सँगसँगै गएँ, म पनि भट्टीभित्रै पसेँ, म पनि मण्डलीको सबै कुरामा एकदमै सहमति भएँ भनेदेखि चाहिँ म चाहिँ झन्झन झन्झन आत्मा बल्दै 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 जान्छ। तर त्यही दाउरालाई तान्न थाल्यो, घोच्न थाल्यो, अनि चिसो दाउरा पनि छ भन्ने घोचेको घोचेको गऱ्यो भने त्यो एउटा मर्छ, अर्को चाहिँ सजिलो छ, पानी हाल्यो भने मर्छ। कसरी मर्छ? हो, त्यस्तै प्रकारले विश्वासीको हृदयभित्र पवित्र आत्मा त आउनुहुन्छ, पवित्र आत्माले सम्झना गराउनुहुन्छ। सुन्नु, ससानो कुरामा अघि मैले भने त्यो वेइङ मेसिनले सानो 200 ग्राम हाल्दा पनि ठिक्कै देखाए जस्तै सानो ढाँटेको कुरा, सानो बढाइ चढाइ गरेको कुरा, सानो रफ बोलेको कुरा, यति साह्रो कि म भन्दैछु तपाईँलाई डाइनिङ हलमा बस्दा पनि पवित्र आत्माले तपाईँलाई मलाई भन्नुहुन्छ त्यो खाना खा, यो तेरो स्वास्थ्यको लागि राम्रो होइन, त्यो डक्टरले नखानु भनेको छ, त्यो अलिक कम्ती खानु भनेर भनेको हुन्छ। त्यति साह्रो उहाँले हामीलाई त्यति साह्रो डोर्याउन चाहनुहुन्छ हो। अब भन्नुहोस्, प्रेसर हुनेलाई डक्टरले सुँगुरको मासु भक्कु खानु भन्छ कि कम्ती खानु भन्छ? टिबी लागेको मान्छेलाई चिसो आइसक्रिम खानु अथवा सुँगुरको मासु खानु भन्छ कि नखानु भन्छ? डक्टरद्वारा पनि बोल्न चाहेको हुन्छ। अनि जब सुँगुरको मासु साग मिसाएको आउँछ अथवा यतापट्टि आइसक्रिम आउँछ, त्यति बेला टक्कै टेबलमा बस्दा डक्टरले भने नखानु भनेको छ, अनि यो खायो भने बिमार हुन्छु, बिमार भयो भने प्रार्थना गर्न सक्दिनँ, मण्डलीको जिम्मेवार लिन सक्दिनँ अथवा के हुन्छ, त्यति कुरा सबै आउँछ। तर त्यो सानो मधुरो आवाजलाई चुप म जान्दछु यहाँ गरेर हालेपछि चाहिँ एकखेप उहाँले जेन्टल प्रकारले सम्झाउनुहुन्छ। उहाँले कहिले पनि डाडु पनि खोसेर त्यो मासु नै खोसिदिएर गर्नुहुन्न। फेरि कहीँतिर अर्काको ब्याकबाइटिङ गर्न आँट्नुभयो, बोल्न आँट्दा पवित्र आत्माले नबोल नबोल भनेको हुन्छ। फेरि शैतानले त स्मार्ट छस् भन भन भनेपछि पवित्र आत्माले चप्प स्ट्याप चुप्पी हानेपछि मान्छे बोल्छ। त्यति बेला मुख पनि बन्द गर्नुहुन्न। त्यहाँबाट आज सम्झायो, भोलि सम्झायो, पर्सि सम्झायो, सम्झाउँदा चाहिँ जब क्रिस्चियनको हृदय चाहिँ आज लाटिँदै लाटिँदै गएपछि चाहिँ विवेक मर्छ, टेलिफोन बज्न छोड्छ भन्न सबजनाले। हो, अब कसको विवेक मर्यो बाइबलमा? उद्धार मुक्ति पाएको, स्वर्गमा जीवनको पुस्तकमा नाम लेखिएको, पावलको टिममा हिँडेको, कसको विवेक मरेको थियो भन्दा पहिला तिमोथी 1 अध्यायको 19 पदमा पढ्नुहोस्। म जहिले बाइबलबाट बताउँछु, तपाईँले बाइबलको कुरालाई विश्वास गर्न सक्नुहुन्छ या त बाइबलको कुरालाई अलिक पर सारेर आफ्नै थ्योरी लाउन सक्नुहुन्छ, तपाईँ जान्नुहोस्। तर मेरो कर्तव्य के हो, बाइबलले जस्तो भन्छ त्यस्तै बताउने। पहिला तिमोथीको किताब 1 अध्यायको 19 पद पढ्नुहोस्।
विश्वास र असल विवेक थामिराख, जुन चाहिँ कतिले आफूबाट पर सारेकाले विश्वासको जहाज डुबाइहाले।
विश्वास र असल विवेक थामिराख, जुन चाहिँ कतिले आफूबाट सारेकाले विश्वासको जहाज। हेर्नु अगाडि आउनुहोस् त, विश्वासको जहाज कहाँ जाँदै थियो? सबजना हेर्नुहोस्, कति स्वर्ग जाँदै थियो, जाँदै थियो, छ्याउँदै छ्याउँदै जाँदै थिए, कति दामी घाम लागेको थियो होला। तर के भएछ अब पानी जहाजको शत्रु के हो भन्नुहोस्? पानी भन्नुहोस्। अब पानी जहाजको शत्रु पानी हो। पानीले कि त समुद्रले प्रचण्ड छाल आएर जहाजलाई डुबाइदिन सक्छ, या त पानीले के दाउ हेर्छ भने कहाँबाट छिड पारौँ, कहाँबाट छिड पारौँ, कहाँबाट छिड पारौँ भन्छ भन्दैन जहाजलाई, भन्न सक्छ नि। हो, अब जहाजभित्र सानो छिड पार्न सक्यो भनेदेखि चाहिँ अब पानी एकैताल पस्दैन, बिस्तारी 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 पस्छ। अनि पस्दै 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 गएपछि जति नै सुन्दर जति नै ठुलो जहाज भए तापनि त्यसले झन् साह्रो ठुलो भ्वाङ बनाउँदै जान्छ, झन् साह्रो ठुलो दुलो बनाउँदै जान्छ, अनि पानीभित्र पसेपछि जहाजै डुब्छ। त्यस्तै प्रकारले तपाईँ र मैले चाहिँ विवेक भन्ने कुरा चाहिँ टेलिफोन जस्तै हो। स्वर्गबाट यो गर्यो भने बित्तिकै क्रिङ्गे घन्टी बज्छ, बज्ने बित्तिकै हेलो भनेर उठाइहाल्नुपर्छ। उठाइसकेपछि के भयो भन्दा तिमी रुष्ट प्रकारले बोल्यौ, सरी भन भन्छ। अनि सरी भन भन्ने बित्तिकै तुरन्तै सरी भन्यो भने घन्टी बज्न छोड्छ। तर झन् साह्रो छिटो मानेको मानेकै गर्यो, मानेको मानेकै गर्यो भनेदेखि चाहिँ झन् साह्रो आत्माले झन् साह्रो भित्रको पाप देखाएर झन् साह्रो झन् साह्रो घन्टी बज्न थाल्छ, अनि झन् साह्रो झन् साह्रो आत्मिक हुँदै जान्छ, अनि मधुरो बजेको पनि सुनिन्छ भनेर प्रकाशको किताब 1 अध्यायको 10 पदमा लेखेको छ। जब म आत्मामा थिएँ परमेश्वरको आवाज चाहिँ कस्तो सुने अरे पढ्नुहोस्।
प्रभुको दिनमा म आत्मामा थिएँ र आफ्नो पछिल्लोतिर मैले यसो भन्ने तुरहीको जस्तो ठुलो वाणी सुने।
प्रभुको दिनमा आत्मामा थिएँ, आवाज सुने। हेर्नुहोस् त, र आत्मामा भयो भने चाहिँ परमेश्वरको आवाज चाहिँ कसरी सुनिँदो रहेछ? गरेको सुनिँदो रहेछ कि बिकुल भन्नुहोस्? बिकुलले गाउँ थर्काउने गरी सुनाउँछ भनेको चाहिँ झन् साह्रो स्पष्ट हुँदै हुँदै जान्छ। अब सुन्नुहोस् है, तपाईँ र म कुन चाहिँ बाटोमा हिँड्दैछौँ आज तय गर्नुपर्छ। यो त्यसै हामी भात खानुलाई भेला भएको होइन, यहाँनिर आज परमेश्वरको योजनाले भेला भएको हो। आज दिदी कमला प्रभुमा उठेको कारणले गर्दा प्रभुले यो योजना बनाएर ल्याएको हो, हामीलाई मौका दिएको हो। हामीले सुनिसकेपछि भोलिदेखि अर्को जीवन जिउन चाह्यौँ भने हामी साँच्चै नै अगाडि बढ्छौँ। त्यसो भएन भनेदेखि चाहिँ अब म नेपालको कथा भन्छु। नेपाल भन्न सबजना, अब मैले अरू जग्गा त देखेको छैन, नेपालमा देखेको। नेपालको बोर्डरबाट चाहिँ नेपालमा कसै मान्छेले पनि गोरु गाई काट्न दिँदैनन्। त्यहाँ ठुलो अपराध हो, जघन्य हत्या हो त्यहाँ भन्छन् उनीहरूले, भगवान्को नाम दिएको हुन्छ गाई गोरुलाई। तर उहाँबाट चाहिँ भगवान् जति सबै इन्डियातिर जाऊ भनेर पठाइदिन्छ। कता? उतै तिमीहरूलाई धुलाइ हुन्छ, तिमीहरूको उतै भनेर त्यता इन्डिया पठाएको हुन्छ। अनि इन्डियामा बिचरा भगवान्हरू सबै त्यहाँ आउँछन्, तर भगवान्हरू आउनुभन्दा अगाडि भगवान्हरूको पछाडिपट्टिको ढाडको उत्तापट्टि तिघ्राको सिधा माथि चाहिँ एउटा डाम हिर्काएको हुन्छ। डाम भन्नुहोस्। अब त्यो चाहिँ तपाईँले याद गरेको छ कि छैन? यी दिनहरूमा गर्छन् गर्दैन, यी दिनहरूमा त दामी दामी रङहरू निस्केको छ, तर ती दिनहरूमा मैले देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ के गर्छ, तातो एउटा फलाम ल्याएको हुन्छ।
तातो फलामले चाहिँ त्यहाँनिर ढ्याक डामिदिन्छ। डामिदिएपछि त्यति पोर्सन छाला चाहिँ मऱ्यो भन्न सबजनाले, मऱ्यो। मरेपछि त्यहाँ चाहिँ 4 भनेर लेखेको हुन्छ। भन्नु त कति नम्बरको गोरु रहेछ त्यो? 4 नम्बरको गोरु रहेछ। अब त्यो छाला कहिल्यै मर्दैन अनि छाला कहिल्यै पलाउँदैन पनि, त्यति चाहिँ डामेको हुन्छ कुर्कुच्चाको जस्तो भन्न सबजनाले। हामीहरूको कुर्कुच्चाको छाला एउटै शरीरमा कुर्कुच्चाको छाला कटुसको काँडा भित्र पनि कोही बेला चाल्न पाउने हुन्छ, तर आँखामा चाहिँ धुलो पस्यो भने सुतिसक्न सक्नुहुन्छ। भनेपछि एउटै शरीरमा पनि आँखा चाहिँ त्यति सरस अझ के रहेछ, संवेदनशील, सजग, सेन्सिबल हुन्छ भने कुर्कुच्चाको छालामा चाहिँ झन्डै झन्डै कटुसको काँडा दियो पनि चाल पाइँदैन। फेरि बुझ्नुभयो नि? हो, हिजो दाजुले कुरा गर्नुहुँदै थियो, बुढा आयो अरे माथिबाट, तर बुढाले चाहिँ कति साह्रो खुट्टा फुटेको छ मैले सोचेँ क्या, कुर्कुच्चाको छाला बजेको छैन बुढीले चाल पाएको, त्यति साह्रो फुटेको रहेछ हो। अच्छा, अब यति भनिसकेपछि चाहिँ अब के गर्छ, त्यो छाला डामियो। त्यस्तै प्रकारले जब क्रिस्चियनले पवित्र आत्माको आवाज सुन्दैन, त्यो घन्टी बजेको नसुनेपछि आज सुनेन, भोलि सुनेन, पर्सि सुनेन, त्यस कारणले क्रिस्चियनहरू रेला गरिराखेको, ज्यादा बोलिराखेको, झड्याङ झड्याङ रिसाइराखेको, मनमा तितो बाँधेर राखिराखेको, बेला बेला रिस उठ्दा मात्रै त्यो कुरा गरेको, कतिवटा किसिमको मूर्खता पढ्दैछौँ हामी भन्न सक्दैनौँ। 15 किसिमको मूर्खता हुन्छ क्रिस्चियनकोमा भनेर हामी हेर्दैछौँ। त्यो चाहिँ किन भएको भन्दा चाहिँ त्यो चाहिँ विवेक मर्दै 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 गइसकेपछि रिसाउनु पनि केही जस्तो लाग्दैन, अनि उनीहरू चर्चमा चाहिँ रिसाउँदैनन्, क्रिस्चियनहरू भेला भएको जग्गामा रिसाउँदैनन्, घरमा पाहुना आएको बेलामा रिसाउँदैनन्, किनभने मण्डलीमा टेस्टिमनी बिग्रिन्छ भन्न सक्दैन। तर उनीहरू दैलो काटिसकेपछि फेरि रिसाउँछन्, अनि जग्गा जग्गामा रिसाउँछन्, गाडीमा रिसाउँछन्, चिया दोकानमा रिसाउँछन्, गाडीभित्र चढेपछि रिसाउँछन्, फेरि क्रिस्चियन भेटेपछि उनीहरूको खालि आउटवर्ड टेस्टिमनी मात्रै खालि उनीहरूलाई मेन्टेन गर्ने इच्छा हुन्छ, भित्र विवेक अनुसार बाँचेका हुँदैनन् उनीहरू। त्यस्तै प्रकारले ज्यादा बोल्ने भन्नुहोस्, अब त्यो चाहिँ कहाँ छ? उपदेशक 5 अध्यायको 3 पदमा हामी हेरिसकेका छौँ। अब पल्टाउँदैनौँ। मान्छे ज्यादा बोलिबस्छ, चाहिने कुरा पनि बोल्छ, अचाहिँदो कुरा पनि बोल्छ, बोलिबस्छ बोलिबस्छ बोलिबस्छ, अनि स्वर्गले चाहिँ ज्यादा बोल्ने चाहिँ मूर्खको आवाज हो भनेर लेखेको छ कि छैन? छ। फेरि हितोपदेशको किताब 10 अध्यायको 18 पदमा हृदयमा तित्याइ राखेर अनि घृणा राखेर लुकाएर जय मसिह भन्नु, तर भित्र हृदयमा तितो राख्ने क्रिस्चियन पनि काफी हुन्छन्, अनि त्यो पनि मूर्खता हो भनेर भनेको छ।